आँगनभरि इँटा, ढुङ्गा र बालुवाको चाङ छ। पिल्लरका लागि फलामका छड ठडिएका छन्। नयाँ घर बनेपछि रमाइलोसँग सपरिवार बसौँला भनेर सबैले सपना बुन्दै आएका थिए। तर एकाएक सोमबारको त्यो खबरले परिवारको खुसी चुँडियो। कृष्ण ढुङ्गानाका सबै सपना चकनाचुर भए। पक्की घर बनाएर सुखसँग बस्ने सपना अधुरै रह्यो। अफगानिस्तानको राजधानी काबुलमा आतङ्कवादीद्वारा गराइएको आत्मघाती बम विस्फोटनमा अन्य 11 नेपालीसँगै चितवन खैरहनीका कृष्णको निधन भएपछि ती सबै सपना अधुरा भएका हुन्। अहिले एकतले घरमा बसेका सामान्य परिवारका मृतक ढुङ्गाना उत्तर कुमारका माइला छोरा थिए। कृष्ण ढुङ्गानाका 3.5 वर्षका छोरा कृपन र झन्डै 5 वर्षकी छोरी क्रिस्मा छिन्। छोरा युकेजीमा पढ्दैछन् भने छोरी नर्सरीमा। उनीहरूको भविष्यमा समेत उनको निधनले धब्बा लागेको छ। क्यानेडाली दूतावासमा सुरक्षा गार्डका रूपमा काम गर्ने ढुङ्गाना बिदाको अवसरमा नयाँ घर बनाउन नक्सा पास र चार किल्ला प्रमाणित गरेर सबै काम पुरा गरी फर्किएका थिए। अहिले घरमा जग बसेर पिल्लर ठडिएको छ। बम हमलासँगै उनको विदेशी भूमिमा बसेर कमाएको पैसाले सुन्दर घर बनाउने सपना सदाका लागि अन्त्य भएको छ। गएको शनिबार मात्रै उनले आमा बिन्दासँग टेलिफोनमा कुराकानी गरेका थिए। उनले घर बनाएको ठाउँमा राम्रोसँग हेर्न र ठेकेदारले कमसल सामान हाल्छ कि भन्ने चिन्ता लिएको आमा बिन्दाले बताएकी छिन्। यसअघि उनी 2064 सालमा दुबई गएर 4 वर्ष बसेर फर्किएका थिए। विक्रमसम्म 2068 सालमा घर आएर उनले बिहे गरेका थिए। विक्रमसम्म 2069 सालमा भारत हुँदै विगत 4 वर्षदेखि अफगानिस्तानमा रहँदै आएका थिए। छिमेकीका अनुसार कृष्णबहादुर सलक्क परेका र हलक्क बढेका थिए। अति मिलनसार, कसैलाई नगोज्ने सोझो मनका मान्छे थिए। विगत सम्झिँदै छिमेकीहरूले भन्छन्, दैवले पनि यस्तै मान्छेलाई चुडेर लाँदो रहेछ। विक्रमसम्म 2069 सालमा उनले सेनामा जागिर खाएका थिए। सेनामा उनले 2 वर्ष सेवा गरे। नेपाली सेनामा जागिर खाएर द्वन्द्वकालका कारण उनले जागिर छोडेका थिए। उनले भविष्य बनाउनको लागि सङ्घर्ष गर्दै अफगानिस्तान पुगेका थिए। घरबाट गएको 23औं दिन उनको आत्मघाती हमलामा ज्यान गएको हो। वैशाख 22 गते अफगानिस्तानबाट आएका उनी 24 दिन घर बसेर फर्किएका थिए। श्रीमानको मृत्युपछि बेहोस भएकी भगवतीलाई अहिले सलाइन पानी चढाएर राखिएको छ। मृत्युको खबर पाएदेखि उनी अर्धचेत रहँदै आएकी छन्।